नयाँ दलप्रतिको आशामाथि केही नयाँ भनिएका तर पुराना सोचका नेताहरूले कुठाराघात गर्दै गर्दा बालेन सर्वप्रिय, सर्वसम्मानित र सर्वआशातीत नेता बनेर काठमाडौँमा उदाउँदैछन्। कला संस्कृतिको बचाउदेखि काठमाडौँलाई सुन्दर बनाउने कुनै पनि कुरामा, शिक्षा नीतिको परिवर्तनदेखि कानुन परिपालनासम्म बालेनले लिएको अडानलाई जनताले प्रशंसा मात्रै गरिरहेका छैनन्। बालेनभित्र देशभक्ति, असल शासन र जनमैत्री निर्णयकर्ताको अनुभूति देखिरहेका छन्। युवा शैलीमा स्ट्रेट फरवार्ड देखिने भएर पनि होला उनका कतिपय अभिव्यक्ति धेरैलाई मन पर्दैन। उनी स्वतन्त्र भएर होला राजनीतिक दलका झोलेहरूलाई उनको स्टाइल मन पर्दैन। उनी युवा भएर होला बुढाखाडा नेताहरूलाई उनको जोस मन पर्दैन। तर आम नेपालीको मनमा बालेन शाह सच्चा देशभक्त नेताको रूपमा कहलिरहेका छन्। उनी काठमाडौँका मेयर हुन्, तर उनले लेखेका केही शब्दहरूले देश हल्लाउने गरेको छ। उनको अडान राख्ने शैलीले राष्ट्रिय राजनीति हल्लाउने गरेको छ। नझुक्ने उनको बानीले उनलाई थप लोकप्रियताको उचाइमा पुर्याएको छ। कानुन परिपालनामा इफ र बट नहेर्ने उनको सिधा शैलीले उनलाई सबैको प्रिय बनाएको छ। राम्रोलाई खुलेरै राम्रो भन्ने र नराम्रोलाई खुलेर आलोचना गर्ने उनको स्टाइल धेरैका लागि बेस्ट पार्ट अफ मेयर बनेको छ। हो, उनी क्रान्तिकारी छन्। आफ्ना कर्मचारीमाथि तलमाथि गर्न खोज्दा गृह मन्त्रालयको फोहोर नउठाउने अडान राख्छन्। बाटो नबनेर जनताले शास्ति पाउँदा धुलो पठाएर नेताको निन्द हराम गरिदिन्छन्। देश बिगार्ने नेताका बारेमा खुलेरै बोल्छन्, आफ्ना कुरा स्पष्ट राख्छन्। सायद स्वतन्त्रबाट जित्नुको सुन्दरता पनि यही नै हो। र त बेला बेला चर्चा चलिरहन्छ काठमाडौँका मेयर बालेन शाहको, उनले लेखेको स्ट्याटसको, उनले बोलेको बोलीको, गोली मार्फत फायर गरेको गोलीको र त वडा अध्यक्षलाई प्रष्टसँग पाठ सिकाएको लाइभ भिडियोदेखि धुलो पठाएर मन्त्रीलाई हायल कायल बनाउने उनको शैली चर्चामा छ, उधुम चर्चामा छ। र बालेनले लेखेको अर्को एउटा स्ट्याटसले उनलाई थप चर्चामा ल्याइदिएको छ। मेयर शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कडा शब्दमा गरेको आलोचनाले यति बेला सामाजिक सञ्जाल तातेको छ। गिरिबन्धुको टी स्टेटको जग्गा हिनामिना प्रकरणमा ओलीलाई समेत जोड्दै बालेनले पीडितको बैना फिर्ता गर्न मात्रै भनेका छैनन्, बरु बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाएको गम्भीर आरोप लगाएर उनले फेसबुकमा लेखेका छन्, समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। गिरिबन्धु टी स्टेटमा भएको नीतिगत भ्रष्टाचारका बारेमा बालेनले गरेको खोजी र दिएको अभिव्यक्ति यो पहिलो होइन, तर यसपालि उनले लेखेर कडा दनक दिएका छन्। भनेका छन्, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्काउनु होला माननीय केपी ओलीज्यू। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। आखिर बालेन किन रुष्ट छन् त ओलीसँग? बालेन ओलीसँग रुष्ट हुनुका केही कारण छन्। एक त नेकपा एमालेका कतिपय नेता कार्यकर्ताहरूले बालेनको काममा अड्को थापिरहेका छन्। न्यु रोडको फुटपाथ क्षेत्र बनाउन काठमाडौँ महानगरपालिकाले गरेको प्रयासमा सरकारले गरेको असहयोग सत्तारूढ दल एमालेकै कारण भएको आम बुझाइसँगै बालेन समेत यो केसमा एमालेसँग रुष्ट छन्। अझ सो विवाद यो हदसम्म पुगेको छ कि महानगरपालिकाले सडकको पिच भत्काइसकेकोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको डिभिजन सडक कार्यालयले सो सडक पिच गरेर बालेनलाई चुनौती दिएको छ। बालेनको निर्णयका विरुद्धमा राज्य संयन्त्र नै यसरी रातारात लागेको छ कि मानव यसरी लाग्ने हो भने त देश कति छिटो विकास हुन्थ्यो होला। भत्किएका सहरका खाल्डा खुल्डीहरू त परै छाडौँ, आफ्नो आँगन भत्किएर बिजोग भएको नदेख्ने सडक विभागले यति हतार हतार बालेनको निर्णय विरुद्ध न्यु रोडको बाटो पिच गरिदिएको छ कि के भन्ने। यसरी ठाडै चुनौती दिएर काम गरेपछि रुष्ट भएका बालेन अलि कडा रूपमा प्रस्तुत भएका छन्। बालेनको निर्णयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ बाधक बनेको बुझाइ बालेनको छ र महासेठ एमालेका नेता हुन्। आफ्नै काममा पटक पटक डिस्टर्ब गरेपछि फायर भएका बालेनले केपी ओलीलाई कडा शब्दमा लेखेका छन्।
10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। बालेनले लेखेका छन्, अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। बालेनले न्यु रोडको साटो काठमाडौँको रिङ रोड र बुटवल चितवन खण्डको सडक बनाउन शक्ति लगाउन पनि ओलीलाई सुझाव दिएका छन् र यही कुराले यति बेला बालेन र केपी ओली समर्थित दल र तिनका कार्यकर्ताको टकराव बढिरहेको छ। यसो त बालेनका विरुद्धमा केपी ओली पनि पटक पटक सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। यसकारण पनि बालेन ओलीसँग चिडिएका छन्। एमालेका हेभीवेट मानिएका केशव स्थापितलाई आछु आछु बनाएर कोर एरिया नै नभेटिने गरी चुनावमा हराएर आएका बालेन आफूलाई काम गर्न नदिएको भन्दै एमालेसँग रुष्ट हुँदा यो कुराले थप टकराव निम्त्याउने देखिन्छ। ओली पनि राजनीतिमा चतुर खेलाडी हुन्, बालेन नयाँ पिँढीका आशा हुन्। यी दुईले एक अर्कालाई डिस्टर्ब गर्दाको नतिजा दुखद आउने कुरामा कुनै पनि शङ्का छैन। तर जे भइरहेको छ त्यसले बालेनको पक्षमा जनमत निर्माणमा थप सहयोग गरेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि पनि प्रधानमन्त्री हुनेछन् भन्ने कुरामा शङ्का छैन। बालेनलाई देशको प्रधानमन्त्रीको रूपमा देख्न चाहनेको जमात भयङ्कर ठुलो छ भन्ने कुरामा पनि शङ्का छैन। त्यसैले बालेनलाई जिस्क्याउनु भन्दा बालेनलाई काम गर्न दिनु नै एमालेका लागि हितकारी हुन्छ भन्ने कुरामा एमाले ध्यान दिन जरुरी छ। चुपचाप काम गरिरहेको एउटा कर्मशील मेयरलाई राजनीतिक आवरणमा गरिने गालीले एमालेलाई नै धक्का लाग्नेछ भन्ने कुरामा कुनै शङ्का छैन। बालेनले अहिले गरिरहेको काम कतैबाट पनि गलत पुष्टि गर्न सक्ने स्थिति छैन, जबकि सडक विभागले जे गरिरहेको छ त्यो गलत हो भन्ने आधार थुप्रै देखिन सक्छन्। बालेन काठमाडौँलाई सुन्दर बनाउन चाहन्छन्। यही बेला बालेनका विरोधीहरू काठमाडौँमाथि राजनीति गरिरहेका छन्। जित ढिलो होला तर सत्यकै हुनेछ भन्ने कुरामा कुनै शङ्का छैन। यही कारण पनि बालेनलाई निर्वाध काम गर्न दिनुमा नै सबैको भलो देखिन्छ। यसको अर्थ बालेन सधैँ सही हुनै पर्छ भन्ने होइन, मान्छे हो, गल्ती जोबाट पनि हुन सक्छ। बालेनले गलत गर्दा खबरदारी गर्ने हो, तर बालेनले सही गर्दा त्यसमा बाँझो हाल्ने काम कदापि सही हुनै सक्दैन। वर्षौंपछि काठमाडौँले एक सच्चा मेयर पाएको छ, देशले बालेन जस्तो नेता पाएको छ, देश बालेनमय भएको छ। यस्तो बेला बालेनलाई साथ दिएर देश विकासमा अघि बढे, सहर विकासमा अघि सरे, सबैको भलो हुने देखिन्छ, होइन र? र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।